बसेर ऊ यहाँ तलबाट आएको हामी, त्यो तल जङ्गलको बिचमा घर छ ए होटेल, त्यताबाट आएको। यता हामी डाँडामा बसेको आज चाहिँ दामनमा पानी पऱ्यो नि त, यहाँ आइपुग्दा राति नै पऱ्यो, त्यही भएर बस्यो। त्यहाँ माथि चाहिँ भ्यू टावर छ, त्यहाँ मान्छेहरू बसिरहेको छ। यता पुरै सल्लाह गाडी छ। अब यहाँ चाहिँ हामी एभरेस्ट होइन, एभरेस्ट होटेलमा बेसी बसेको। हामी अब फर्किन लागेको घरतिर। उचाइ 2322 मिटर। हामी यति अलिक कृष्ण जाडो जाडोमा छ, धने त पुरै ग्याचेटमा छ। हामी यता खिच्ने कि यता खिच्ने हो? यता राम्रो आउँछ जस्तो लाग्यो। एउटा फोटो हानौँ न भनेर हो। राम्रोसँग देखेको छैन यो त। 1693मा दामनको डाँडोमा नि एक रात नै बसियो। अब चाहिँ नि माथि सिमभन्ज्याङ, ओए के भयो मेरो सिमभन्ज्याङमा चट्ट गएर हिउँ खेलेर जाने हो भन्न हुन्थ्यो, हिउँ छैन। आजभोलि बर्खामा पानी खेलेर जाने हो। अब हामी हेटौँडा निस्किने यहाँबाट गएर टक्क लाएर हेटौँडा निस्केपछि नारायणघाटको यात्रा। यता चाहिँ नि के बिहानै घाम लाग्ने कि यहाँ अब ताल पऱ्यो पानी पऱ्यो भर्खरै यहाँ ड्याम्मै त्यो हुस्सो आइहाल्छ। अनि यहाँ फेरि यो बिहानै पनि घाम नै लाग्छ। जाडोमा झन् तल पुरै हुस्सो बस्छ, कुहिरो बस्छ, यहाँ माथि चाहिँ टक्क लाएर घाम चाहिँ चट्ट लाग्छ कि, त्यही भएर रमाइलो हुन्छ यहाँ। क्या क्लियर छ कि भ्यू चाहिँ नि, मस्त खुसी लाग्यो दामनमा बसेर पनि। किनकि हिजो हामी उताको झन् यो छोटो बाटो आउने भनेर यता कुलेखानीको बाटो आएको, झन् कता हो कता हो हिलो हिलो फस्यो कि, त्यही भएर हामी टाइममा आउनै सकेन। नत्र हामी यहाँ बेलुका बेलुकातिर आइपुग्यो भए हामी हिजै भनौँ न 5-6 बजीतिर आएको भने हामी हिजो घर पुग्ने हो कि। यहीँ 8 बजी आइपुगेको थियो हामी। त्यो झ्याउ लाग्यो, यत्रो बाटो तल जानु छ रातिमा, त्यहीमा नि रातिमा फेरि गाह्रो हुन्छ नि त्यस्तो जङ्गलको बाटो एक्लै एक्लै हिँड्न। जङ्गल छ कोहीतिर, कोहीतिर त घरै छ न त, तर उस हुन्छ नि त, बाटो सानो छ नि त, अलिकति सधैँ हिँड्ने भए पो यो बाटो यस्तो छ भन्ने हुन्छ, त्यही भएर झन् ढिलो हुन्छ भनेर हामी चाहिँ खास यतै बसेर हामी चाहिँ बिहानै 6 बजी उठेर हिँडेको। बिहानै यहाँ त 6 बजी नै घाम चिटिक्कै लागिसकेको छ। तलदेखि त्यहाँ 3-4 चोटि घुमिसक्यो, अझै घुमाउँदैछ बाटो। यस्तो दामी छ कि यो जङ्गलभित्र भित्र हो कि बाटो। अब चाहिँ नि बल्ल कता कताबाट घुमाएर माथि डाँडामा पुर्याउँछ सिमभन्ज्याङतिर। पहिला म आएको पनि धेरै भइसक्यो नि त, त्यहाँ लगभग 3-4 वर्ष, 3-4 वर्ष अलिक बढी भयो क्या हो, 4-5 वर्ष जति भयो क्या यो बाटो हिँडेको म। अहिले अलि बिर्सिन लाग्यो कि। यता माथि माथि सर यता पनि रिसोर्ट छ जस्तो लाग्छ, पार्किङ अरे एभरेस्ट यस्तरी हो। अब यो भन्ज्याङबाट बल्ल छिर्ने हो कि, उता छिरेपछि बल्ल उता सिम भन्ज्याङ पुग्ने, अझ माथि डाँडा चाहिँ छँदैछ जानु बाटो। अब सर्रै ऊ यहाँ अगाडि गएपछि त सिम भन्ज्याङ आइहाल्यो नि त। यस्तो दामी बाटो चाहिँ यस्तो राम्रो बनायो है। यहाँ चाहिँ पुरै पोखरीहरू बनाएको छ कि, यहाँ तल चाहिँ त्यो खेल्नको लागि यस्तो ताल ताल बनाएको छ कि, यो पानीहरू जम्मा गरेर मान्छेहरू भनेर घुम्न आउने मान्छेहरू हेर्ने खेल्ने। त्यहाँ पारी मन्दिर रहेछ, अस्ति नै बनाएको थियो, तर यहाँ यतिको पानी चाहिँ थिएन त्यतिखेर। यो अलि बर्खा लाग्थ्यो नि त, हामी आएको चैत वैशाखमा थियो, त्यही भएर यहाँ सायद केही गर्नको लागि जम्मा गरे होला। यहाँ डाँडामाथि गाह्रो हुन्छ नि त पानी आउनु। ओ त्यहाँ माथि टावर राखेको छ कि डाँडामा चाहिँ नि। सिम भन्ज्याङ भन्ने ठाउँ आयो हामी चाहिँ नि। ए यहीँ अगाडि सिम भन्ज्याङ। ऊ छु यहाँ त मुटु छुने खालको आउँछ कि, हावा पनि चिसो आउँछ। त कता जाने हो, होटल हो कि स्कुल हो? पुरै बुद्धको मूर्तिहरू बनाएर रहेछ। सिम भन्ज्याङको यतैतिर हो।
हिउँ सिउँ नि पर्ने खालको। कति लेखेको छ त्यहाँ? 2488। ए हो लास्ट अर्को डाँडा। ओ त्यहाँ पारी डाँडामा गएर बसिरहेको छ मान्छे, झर्ना भएको ठाउँमा है। कहाँबाट जान्छ त्यहाँ? ऊ त्यहाँ तलबाट रहेछ। ओ कहाँबाट छ बाटो? 2488 सिमभन्ज्याङ भन्ने ठाउँमा आयो। यो सिमभन्ज्याङ चाहिँ नि 2488 मिटर रहेछ उचाइ। यहाँ चाहिँ नि बेला बेलामा चाहिँ हिउँ पर्छ क्या, माघ र फागुनमातिर चाहिँ नि अलिअलि हिउँ पर्छ अरे यहाँ चाहिँ नि। त्यही भएर यहाँ बस्न आयो। कस्तो डाँडा चाहिँ रमाइलो छ कि यहाँ चाहिँ नि, पानी आएको आज बेलुकामा, त्यही भएर रमाइलो छ ठाउँ चाहिँ नि। उचाइ चाहिँ यति लेखेको छ यसको हाइट। ऊ त माथि डाँडातिर गएर पनि बस्न मिल्छ, यता उता खेल्न पनि मिल्छ कि। उता तलपट्टि नै छ एउटा ठाउँ सिमभन्ज्याङ खेल्ने ठाउँ, त्यो हिउँहरू पर्ने ठाउँ यतातिर नि पर्छ। आज सिङ्गम र म दामनको बाटो आएको, उताको बाटो नराम्रो छ भने झन् यतै बाँच्नै पऱ्यो क्या राति चाहिँ नि।
खत्तम भयो यार जिन्दगी यार। हिजो हामी 7 बजीतिर पुग्ने मान्छे 3 घन्टा त त्यही बाटो बिग्रियो।
पुग्नुपर्ने मान्छे यतै 7 बज्यो कि यहीँ सिमभन्ज्याङमा अल्मल्यो।
पानी पर्यो, खत्तम भयो, हामी सिमभन्ज्याङमा छैन।
दामनमा बसेर हामी सिमभन्ज्याङमा छ अहिले चाहिँ नि।
ल
यताको क्यामेरा अनि त्यही भएर हामी चाहिँ नि यतै सिमभन्ज्याङ अहिले कृष्ण यता राम्रो आएछ।
ए अलिक खिच्ने यताबाट राम्रो आउँदो रहेछ।
के लगायो फेरि
यो जाडो ठाउँमा आएको नि त है, अनि मास्कले त हाम्रो सेफ्टी गर्छ होइन, फोहोरबाट बचाउँछ।
जाडो ठाउँमा त्यस्तो लगाउँछ। जाडो छ र
जाडो जाडो छ, जाडो जाडो छ।
छैन होला। त्यो हेलमेट छोड्ला नि फेरि। यहाँ बाख्री मण्डली ल ऊ यता पर्छ अरे यो हिउँहरू यस्तोमा, ऊ त्यो डाँडातिर अनि यतातिर यो सिमभन्ज्याङको डाँडो हो। अब यहाँबाट चाहिँ यतातिर चाहिँ नि हिउँहरू पर्ने ठाउँ हो कि। ऊ यो के के फुलहरू चाहिँ फुलिराखेको छ त्यो के यता लाली गुराँस पनि पाइन्छ कि मजाले। भोलि पर्सि फागुनमा माघ फागुनतिर आउनुपर्छ, यस्तो दामी फुल्छ लाली गुराँसहरू। आजभोलि चाहिँ नि अब बर्खा लाग्यो नि त। ऊ अर्को के बुक्की फुल फुले, बुक्की फुल भन्छ क्या त्यसलाई। अब यहाँबाट चाहिँ भीमफेदी गाउँपालिका आउँदो रहेछ क्या हो। उतापट्टि थाहा नगरपालिका उता ऊ कति मजाको पानी यहाँ त्यहाँ। यतातिर चाहिँ यस्तो चिसो छ कि मौसम चिसो छ क्या ठाउँ पनि। त्यही भएर त यहाँ के अरे हिउँ नै पर्छ क्या भोलि पर्सि। त्यो पुरै यो त्यही भएर त यो वनहरू उम्रेकै छैन कि, त्यो सानो सानो मात्रै वनहरू छ अनि कि ठुलो वन छ। यतातिर चाहिँ बेसरी हिउँ पर्छ अरे, यतैतिर हो। एकचोटि चाहिँ नि यो यही साइडमा क्या परेको थियो क्या हो, हाम्रो को दिदीहरू आउँदा चाहिँ नि यहाँ खेलेको देखेको थियो। हामी चाहिँ त्यतिखेर आएन। अब यहाँदेखि तल हो, सुइक्क सुई तल जाने। अब चाहिँ नि तल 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 हुँदै जाने। अब यता तल चाहिँ नि अब एकैचोटि हेटौँडा पुग्ने। अब यस्तो मासतिर उक्लिने भन्ने कुरै छैन। अब सुइक्कै सुई घुम्दै घुम्दै तल जाने। यतातिर चाहिँ नि पुरै उतापट्टिबाट अनि यताबाट पनि जान मिल्छ क्या यार गुफातिर। के हो एउटा त्यहाँ बाटो देखाएको छ त। त्यो यार काम नलागिसक्यो त हो जाडोले यार। सबभन्दा जाडो हुने मलाई यतै लाग्छ कि, जहिले नि यतै आउँदा जाडो हुन्छ कि। यहाँ त घामै लाग्दैन यहाँ बेलुकामा पनि, बेलुका नि एक झुलुक देखिन्छ अरे। ओ उता उताबाट जान्छ कि घाम त, यहाँ घामै देख्दैन कि, त्यही भएर घुम्ती त यहाँ खतरा हो कि। अब यसरी घुम्दै घुम्दै तल जाने हामी। छु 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 जाडो जाडो पो छ हो यतातिर त। कहाँनिर आयो हामी? सीमा यो थाहा नगरपालिका यतापट्टि आयो। यताबाट के हो त्यत्रो उस बनाएको? मन्दिर छ कि के छ यहाँ माथि? होइन होला हौ, लेख्नु पर्ने त के नै लेखेको छैन त फेरि, होइन? यता प्याराग्लाइडिङ गर्न जाने अरे। यता माथितिर चाहिँ नि पुरै गेटै बनाएको कत्रो ठुलो यार। ए यताबाट घुमेर तल हो, यताबाट क्यापबाट छिर्नुपर्छ यसरी।
अनि तल तल जाने जङ्गलै जङ्गल, फेरि उता कता कता जङ्गलतिर त झन् अँध्यारो नै अँध्यारो हुन्छ। ए यसरी हो हामी घुमेर जाने, घुम्दै रुम्दै रेलीमै रुम्जाटार आयो। यसरी हो बाटो चाहिँ नि क्या दामी छ कि यताको सानो बाटो भने सिन्धुलीको जस्तो चाहिँ नि बनाएन, तर छु कस्तो मुटुमै हानेर चिसो भएको थियो नि यस्तो ज्याकेट लाउँदा पनि। अहिले तल गएपछि गर्मी हुन्छ मुन्टार त फेरि। बाटो यस्तै हो। ए जङ्गल हो यता लाली गुराँसै लाली गुराँस घारी हुन्छ कि यो साइडमा सबै जङ्गलै लाली गुराँस। भोलि पर्सि एकचोटि आउने हो लाली गुराँस फुल्ने बेलामा फेरि हेर्नलाई, लाली गुराँस टिप्ने हेर्ने छु। ए सानो भयो नि चिटिक्क परेको छ। माक्रे यस्तो जाडो छ यता पुरै लाली गुराँसको जङ्गल हो कि। भोलि पर्सि लाली गुराँस त भेट्नु हुने बेलामा त माक्रे खतरा हुन्छ यहाँ। यता अलिक जाडो न्यानो न्यानो हुन लाग्यो, यता त घाम लाग्छ नि त, त्यही भएर अब यतापट्टिको डाँडो सिमबानीको भित्ताबाट अर्को अब यता के लामे डाँडोतिरको भित्तातिर जाँदैछ हामी। यो अब हामी यता तल के डाँडोतिर आइपुग्यौँ। ओइ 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 बाटो अलिकति किस्न बिग्रिएको रहेछ यता तल तल चैट बाटो चाहिँ नि राम्रो छ। ए अटो पनि आउँदो रहेछ, अटो हेटौँडाबाट आएको होला सायद अटो त। त्यो पारी डाँडोबाट जाने हामी, उताबाट बल्ल तल जाने हो क्या। एउटा घुमेर यो डाँडोमा आइपुग्यो, अब यहाँबाट घुमेर त्यो पारी डाँडोमा पुग्ने, फेरि त्यो पारी डाँडो तल घुमेर यता वारी डाँडोमा आउने हो कि। त्यसै हो बाटो चाहिँ सानो छ यता र उति गर्दा गर्दा, नत्र त्यो सिधा हिँड्ने हो भने त मान्छे सिधै हेटौँडा पुग्ने हो भने त त्यति नजिक छ होला जस्तो लाग्छ क्या बाटो यसरी हेर्दा त के हुन्छ नि त। यो डाँडा र त्यो डाँडा घुमाएर हिँड्दा हिँड्दा हेर्नु न बाटो कति लामो बनाएको छ। बाटो होइन सिधा लान त मिल्दैन नि, किनकि उकालो चढाउनु जसरी घुमाउनै पर्छ। भन्न खोजेको कि त्यो सिधामा त्यो मान्छे हिँड्ने जस्तो साह्रो हिँड्ने भए त कति नजिक होला नि, हुन त होला नि त होइन त्यहाँसम्म पुग्नलाई। यो डाँडो र त्यो डाँडो गरेर घुमाउनु हिँड्नुपर्छ, अनि त्यही भएर त लामो भइहाल्छ नि बाटो त होइन। त्यही भएर जे होस् ठिक छ। ऊ हेटौँडा बजार देखिहाल्यो, ऊ त्यही हेटौँडा बजार। हामी अब हेटौँडा बजार नजिक नजिक आइसक्यो, धेरै छैन, 30 किलोमिटर जति होला हेटौँडा पुग्नलाई। अब यहाँबाट चाहिँ नि बाटो चाहिँ नि मान्छेहरू यहाँ घुम्न आउनु छ नि मान्छेहरू कति। आजभोलि त यो सिजन छैन नि त, भोलि पर्सि जाडोको बेलामा त्यो लाली गुराँस फुल्ने बेलामा त यहाँ कति मान्छे भिड हुन्छ कि यहाँ माथि। अहिले त मान्छे बर्खाको टाइममा त हुँदैन, यो आफ्नो कामले हिँड्ने हो जस्तो लाग्छ। यो लामे डाँडे भन्ने ठाउँ जस्तो लाग्छ। यो हो कि तलपट्टि तल हो जस्तो लाग्छ लामे डाँडे। यो खोइ के गाउँ हो, सानो सानो यहाँ गाउँ पनि छ। यता पऱ्यो यो माथि पनि सिम भन्नेको डाँडातिर पऱ्यो। यता पुरै लाली गुराँसको जङ्गल हो कि त्यो देखेको जति सबै बुटेनहरू सबै यिनीहरू सबै लाली गुराँसको बुटेन त हो नि। यिनीहरू पुरै रातै हुन्छ कि यो त जङ्गल भोलि पर्सि आउँदा आयो भने। बाटो चाहिँ यसरी हो कि टर्निङ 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 भएर जाने हो तल तल। यहाँ यो चाहिँ के गाउँ भन्छ पनि, खोला ब्रिज भयो, उता चाहिँ नि पुल के अरे झर्ना हो, उता माथिल्लो कति राम्रो झर्ना, ताल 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 परेको झर्ना रहेछ। यहाँ चाहिँ च्याट्टै परेको एउटा सानो पुल बनाएर रहेछ। पानी कति राम्रो पानी बगिरहेछ, के गर्ने आफूले चाहिँ नि मिनरल वाटरको बोतल बोकेर हिँड्नु परेछ। यस्तै छ हो जिन्दगी। यताबाट त पहिरो पो आएर ए बाटै यस्तो छ। अब यो लामे डाँडो हो कि के डाँडो हो तिर अब घुम्दै घुम्दै झर्दैछ हामी। यस्तो छ हो बाटो, छिटो हिँड्नु मिल्दैन, त्यही हो बिस्तारै सर्रै हिँड्ने त हो यो बाटो। ओइ लाली गुराँस हो क्या यो पनि जस्तै जस्तै हो। यहाँ मुनिपट्टि चाहिँ लामे डाँडो हो कि के डाँडो भन्दो रहेछ। यता हाम्रो दाइले घाँस काट्नु भएको रहेछ चिट्टै परेर। बाटो भन्ने कुरा यस्तै हो। कहिले लामे डाँडामा पुरै खुर्सानी ए अखुवाहरू लगाएर रहेछ यार। यही हो लामे डाँडा भनेको, यहाँ लेखेछ लामे डाँडा भनेर यहाँ लेखेको छ कि। यो के को यो, किन ल्याएको यो डडमहरू? त्यस्तो रहेछ कि त्यो त, त्यो डाँडा डाँडा टल्काएर राखेको चाहिँ हो कि। यो लामे डाँडाको बाटो अब झर्ने अब। ए यसको उस निकाल्छ नि त धने यसरी के गर्ने यो चोप निकाल्छ कि? ए होइन क्या, ऊ यसरी कि ऊ त्यो काटेको त पुरै ऊ त्यसको चोप निकाल्छ कि के गर्नलाई हो यो सल्लाहको के?
चल्छ धुप बनाउने हो कि,
ऊ यसरी कि ऊ हेर्नु न ऊ।
धुप बनाउने हो कि
ए पुरै यसरी निकाले हुन्छ कि यता त्यो डढेलो गएर हेर्नु न, पुरै डढेको हेर्नु, त्यो काटेर यसरी निकाल्छ कि यिनीहरू। त्यसको खोका बनाउन ल्याएको रहेछ क्या त्यो टिनको पत्ता। भैँसी 18 किलोमिटर छ अझै। अब घुमी घुमी झऱ्यो मौरी हो अब यतातिरबाट। ए यता तल तल आएको पुरै गर्मी गर्मी भइसक्यो कि उता माथितिर कस्तो मुटु छुने खालको चिसो हावा हुन्छ। यता तल तल आएपछि झन् तातो झन् तातो, झन् चितवनतिर गएपछि झन् साह्रो झन् तातो हुन्छ क्या। मोड मोडमा बचाउ है भन्ने ठाउँ आयो। यस्तै हो, एक फन्को दुई फन्को गरेर घुम्दै जाने कि तल यसरी नै हो। अब फन फनै घुमेर जाने, यता घुम भाइ उता घुम भाइ, यता घुम भाइ उता घुम भाइ, पुरै खेर जाँदैछु घुम्ती यताबाट पनि नदेख्ने छ धेरै। अब यहाँ 17 चोटि घुम्ने बाटो छ क्या, 17-18 चोटि रोइका रोइ घुमेर तल पछि अब भीमफेदीतिर जाने, ए भैँसे जाने यतातिर। अब भैँसेतिर भैँसीको मासु खाएर जाने। अब
धुप फेरि रे फेरि
भैँसी होइन, यो भैँसिया भन्ने ठाउँ हो क्या।
गर्ने हो।
ओट यो अब 1 घुम्ती, कतिवटा घुम्ती आउँछ है। यो 2 घुम्ती भयो। ए ओए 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 म्याकुरी यस्तै हो कि यहाँ त फेरि 2 घुम्ती भयो। एकै ठाउँमा हो क्या, उता पारीबाट खतरा देखियो होला यो बाटो चाहिँ नि, यताबाट भन्दा नि। यो 3 घुम्ती भयो। यो दामनको बाटो हो कि यो भीमफेदीबाट चढ्ने बाटो। 3वटा भयो। योबाट 4वटा भैँसी भयो। 4वटा भैँसी होइन क्या, 4 घुम्ती। अस्ति नै भन्दा अलि राम्रो बनाएर रहेछ, टारलाई टुल गरेर रहेछ। त्यो परमा 4, यो 5 भयो, 5 घुम्ती, 5 घुम्ती भयो। ए यहाँ चुरेली रहेछ। यो 6 घुम्ती। सर्लक्क सुताउन खोज्दा नि सुतेन त्यो। 6, यो 7 घुम्ती भयो। 7 घुम्ती, यो 8 घुम्ती भयो। एट बाटो चाहिँ खतरा बनाएको क्या यहाँ चाहिँ नि, खतरा लाग्छ। 8, अब लामो रहेछ अहिले चाहिँ नि। 8, यो 9 घुम्ती भयो। 9 9 9 9 9 घुम्ती। अब छ कि छैन? छैन क्या अब 9 घुम्ती रहेछ हौ। होइन छ कि 9 घुम्ती, 9 घुम्ती, यो 10 घुम्ती भयो। अझै छ कि 10, होइन मकै के हो यो भर्खर लगाएको। 10 भयो। 11 घुम्ती, 12 मोबाइल रहेछ क्या हो क्या। 11, 11 रहेछ क्या हो।
सिद्धियो क्या यार बल्ल। घुम्ती पनि 11 ए 6 रहेछ क्या हो, 11 12 रहेछ। आमा हो, ओए मेरो बाइकै मऱ्यो त। 12 घुम्तीबाट, 12 घुम्तीबाट सिद्धियो बल्ल। कालीटार पुल अरे यो चाहिँ नि। यहाँबाट अब भैँसे नि एकैचोटि खोलामा क्या 12 घुम्तीमा खतरा बनाएको क्या बाटो चाहिँ नि। यताबाट देखेको त धने माथि फोटो खिच्नु मिले ह्या। कालीप्रसाद गढ बिस्तारै जाने त तल। यो विद्युतको आयोजना भएको ठाउँमा चाहिँ प्रायः जसो आर्मीहरूको गढै हुन्छ क्या। जस्ट स्लोली खाने दोस्रो जलविद्युत देमा काली नभएको काले छ क्या खास चाहिँ त्यहाँ नै। हामी भैँसिया भन्ने ठाउँतिर आयो। यो भैँसी भन्ने ठाउँको यो पुलबाट चाहिँ हामी सिधा पारी तरेपछि हेटौँडा पुग्छ। हेटौँडाबाट नारायणघाट। यो ट्रक सोल्टी पनि हाम्रो अगाडि क्वाइँ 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 भनेर रहेछ कुकुर जस्तो। मुद्दाले ब्रेक हानेपछि चाहिँ कुकुर जस्तो क्वाइँ क्वाइँ भन्छ अहिले। हो सुई भनिसकेको छ अहिले।
अनि
होइन होइन उताबाट फर्पिङ यहाँबाट निस्किन्छ, दामन माथि नै गयो हेटौँडा।
हाफ नम्बर 70 किलोमिटर
ए कति देखाएको छ त्यहाँबाट? ऊ यहाँबाट जान्छ कि कुलेखानी कति हो? यति नै के हाल्छ कानी नख्योर होला के। भैँसे भन्ने ठाउँ यो 62 किलोलिटर पुल। ए यस्तो दामी बनाएको छ यहाँ पुल चाहिँ नि। यो कुलेखानेको पानी हो, त्यो कुलेखानेको दोस्रो जलविद्युत आयोजना को यो खोला खोला जाने हो, तल गएपछि अहिले राप्तीमा मिसिन्छ यो। त्यसपछि चाहिँ नि उता राप्तीको खोला छेउ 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 गएर हेटौँडा निस्केर हेटौँडा निस्किन्छ। यो बाटो चाहिँ नि यस्तो छ बाटो। यो चाहिँ यो कुलेखानेको खोला हो क्या, खोलै भन्छ यो। त्यो पारी खै के छ कुन्नि हामीलाई पनि थाहा छैन, नयाँ नयाँ मान्छे हो। अब अलिक कृष्ण बाटो राम्रो आयो हाम्रो, बल्ल अलिकति कुदाउन मिल्छ, नत्र भने त अघि त 15-20 को स्पिडमा हो सरर हिँड्ने। कहाँ हिँड्न सक्छ त नि छिटो यार, बाटै राम्रो छैन। बाटो राम्रो सानो बाटो यसो फ्यात्तै चिप्लियो भने सिधियो, बाटो बिरायो भने बाटो पनि। त्यही भएर हामी इधर बाटो यो पानी, यो कुलेखानेको पानी गएर राप्तीमा मिसिन्छ कि। राप्तीबाट चाहिँ नि राप्ती उता हुँदै माडी टाढी पर्सा हुँदै चितवन भएर जाने नारायणी मिसिन्छ यो खोला नि। त्यो मन्दिर रहेछ यहाँ पनि, त्रिखण्डे पुल अरे यो चाहिँ नि कता ए यहाँ झर्ना रहेछ नि त धनी, त्रिखण्डे झर्ना रहेछ नि त्यहाँ होइन। के को घर बनायो त्यहाँ त्यत्रो फेरि हेर, तर ढुङ्गा छ यार माकुरी। पहाड हेर्नु न, पहाड है, ढुङ्गै ढुङ्गाको पहाड है। त्यहाँ माथि यो दोस्रो भयो कि, त्यही भएर त्यहाँ आर्मीहरूको गढ बस्छ नि त यहाँ। एउटा नि कटेर तल हेटौँडाको साइडतिर लागिसक्यो। अब हामी चाहिँ नि यो लास्ट लास्ट भिडियो हुन्छ र ब्याट्री नै सिद्धिन लाग्यो नि त हाम्रो गोप्रोको। त्यसपछि हेटौँडाबाट त हामीलाई किन भिडियो गर्नु पऱ्यो, किनकि त्यहाँ बाटो त्यस्तै छ, राम्रै छ गाउँ जानलाई त उता चितवनतिरलाई। त्यो भएर बाटो त सधैँ हिँडेर बसेको बाटो हो, यो पो कहिले कहिले आउँछ, त्यही भएर भिडियो बनाएको मैले नि। बाटोतिर यतातिर चाहिँ नि अब हामी हेटौँडा आउन लागिसक्यो। अब हाम्रो लगभग दामनको भिडियो चाहिँ नि हामीले यति मात्रै बनाउँछ।
यहाँ चाहिँ प्रतीक्षालाई क्या शीतल हुन्छ क्या बस्नलाई आनन्द। यहाँ चाहिँ ढुङ्गे धारा पानी सर्रै आउँछ, पानी खाने त्यहाँ प्रतीक्षालयमा बस्ने क्या रमाइलो लाग्छ मलाई अस्ति नै। अब दामनको लागि चाहिँ नि अब आजलाई यति नै हो भिडियो चाहिँ नि। Bye bye Daman, welcome Hetauda बजार पनि आइयो। काठमाडौँ दामन हेटौँडा घुमेर अब नारायणघाट बजार पनि आयो। हाम्रो भिडियो चाहिँ नि आजलाई यति नै हो, धेरै भिडियो गर्नु हुँदैन, थकाइ लागिसक्यो। मेरो गोप्रोको ब्याट्री नै सिद्धियो होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ हेरेको पनि छैन। अझै घाम लाग्यो नि त, खुरुखुरु घरतिर जाने भनेर दौडेर आएको मैले। हाम्रो नारायणघाट पनि चट्टै भएको छ है आजभोलि चाहिँ नि, साह्रै राम्रो भएको छ। हिँड्नलाई धुलो छैन, पुरै हरियो घाँस दुबोहरू उम्रिराखेको छ। बिचमा चाहिँ नि